भिमात बजार है। यो भएकोतिर बिरुवा जान्छ। झोडले नमस्ते, welcome back to my channel again. This is me Sunima Magar. So हजुरको सामु फेरि पनि आइसकेको छु। I hope हजुर सन्चै हुनुहुन्छ होला। अनि म पनि मास्क त खोकालौँ, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ गाइज म चाहिँ आमामा कस्तो भएको। सो आज चाहिँ गाइज म पोखराबाट चाहिँ म यहाँ भिमात भन्ने ठाउँमा आइसकेको छु। अनि सो आज चाहिँ म चाहिँ गाउँ जाँदैछु, स्याङ्जा जाँदैछु। अनि म चाहिँ अहिले यहाँ भिमातमा आएर बसिरहेको छु। पोखराबाट चाहिँ म अघि हिँडेको हो। अनि यहाँ भिमातमा आएर चाहिँ म यहाँ बसिरहेको छु। अनि बाबु आउनु रहेछ, अनि त्यही भएर म चाहिँ यहाँ खासमा बाबु सुरुमा नआउने भन्नुभयो, अनि फेरि आउने कुरा गर्नुभयो। त्यही भएर म चाहिँ अहिले यहाँ भिमातमा आएर कुरिरहेको छु। बाबु आउनु हुँदैछ अरे, अनि त्यही भएर बाबु आएपछि अनि सँगै जान पर्ने हुन्छ। लास्ट गर्मी छ आमामामा, पोखरामा कति शीतल छ, यहाँ यस्तो गर्मी। हेर्न यहाँ अनुहारै कस्तो भयो। अनि म तपाईँहरूलाई भिमात बजार नै देखाउँछु ल। ल गाइज, यो चाहिँ भिमात बजार है। म चाहिँ यहाँ भिमात बजारमा आएर बसिरहेको छु। हेर्नु न, लास्ट गर्मी भएर हो, म त मर्नै लागिसकेँ। अनि म चाहिँ यहाँ बाबुलाई कुरिरहेको छु। अब बाबु सँगसँगै जानुपर्ने हुन्छ। लास्टै गर्मी छ कि यहाँ त, म त मर्नै लागिसकेँ, पाक्न लागिसकेँ म यहाँ। ल म चाहिँ अब यहाँ टमाटर हेर्दैछु, टमाटर लानुपर्ने। गाउँघरमा त्यस्तै त हो नि होइन, यस्तै यस्तै लानुपर्छ। त्यही भएर म चाहिँ टमाटर हेर्दैछु। अलिक हरियो हरियो लान पर्यो। ल 100 रुपियाँ किलो रहेछ। अब पोखराबाट आयो, पोखराबाट चाहिँ ल्याएन भन्ने कुरा त्यहाँ ल्याउँदा त किचिन्छ। त्यही भएर मैले चाहिँ यहीँबाट भिमातबाटै लान्छौँ हामी जहिले पनि। पोखराबाट आउँदा ओर्दा त किचिन्छ नि त, त्यही भएर हो। गाउँघरमा चाहिँ यस्तै यस्तै लानुपर्छ है हाम्रोतिर चाहिँ। स्याउ यस्तो पनि छ। ल अब चाहिँ स्याउको पालो लिँदैछु म स्याउ। ठुलो ठुलो छ है यो। पनि आइसक्नु भइसक्यो। मैले किन्ने कुराहरू किनि पनि सकेँ। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। मेरो कोसेलीहरू हेर्नु न, यहाँ छ, यहाँ छ, यस्तो यस्तो छ कोसेली। अर्को स्पेसल कोसेली झन् बाँकी नै छ तपाईँहरूलाई देखाउन। के पोको पारी गयो नि थेत्तेरी। यहाँ फुट्छ भनेर स्पेसल तरिकाले राखेको छ के। अब यति बेरेपछि त चिन्नुभयो होला नि त होइन, यति देखाएपछि त चिन्नुभयो होला नि, किन यसरी जोगाएर बेरेको भनेर। ल त्यही हो, कोसेली सोसेली किन्यौँ। अब हामी यहाँबाट लाग्न पर्ने हुन्छ, ढिलो भइसक्यो। म चाहिँ यहाँ आधी बाटोसम्म आइसकेँ। अनि म चाहिँ भिमातदेखि अघि नै हिँडेर पनि त्यहाँ चित्रे भन्ने ठाउँमा आएर खाजा खाएँ। खाजा खाएर पनि अनि यता आइसकेँ। अनि यो चाहिँ हाम्रो हरिनासको जङ्गल हो, हेर्नु न यहाँ। ल यस्तो छ है, बाटो चाहिँ यस्तो छ। मेरो बाबु हुनुहुन्थ्यो त कता जानुभयो? खासमा बाबु र म आएको, बाबु आउनुहुँदैछ। अनि म चाहिँ यहाँ अगाडि छु। अनि मलाई खासमा डर लाग्ने भनेको यही जङ्गलमै हो कि। अनि म चाहिँ अगाडि अगाडि आएँ, बाबु चाहिँ आउनुहुँदैछ। उफ, बाबु आउनुहुँदैछ। बाटो अलिक हिलो रहेछ कि, त्यही भएर। गाइस त्यही हो। कस्तो मिठो हावाको। ल ल ल हेर्नु न, स्वर्ग गाइस, स्वर्ग। कस्तो मिठो हावाको, यहीँ बस्नु जस्तो। Good morning. आज चाहिँ नेक्स्ट डे। म चाहिँ हिजो चाहिँ आएको हो घर, तर हिजो चाहिँ लास्टै थाकेकोले गर्दाखेरि हिजो चाहिँ मैले भिडियो बनाइनँ। अनि सो म चाहिँ हिजो घर आइसकेको। अनि म चाहिँ यता दिदीकोतिरै बसेको थिएँ, घरमा बसिनँ। घरमा चाहिँ कोही हुनुहुन्न नि त, अनि त्यही भएर म चाहिँ घरमा बसिनँ। अनि यता दिदीकोतिरै बसेको थिएँ।
अनि म चाहिँ आज दिदीकोबाट उठेर, अहिले दिदीकोबाट उठेर म चाहिँ अहिले घर जाँदैछु। अनि त्यही हो, दिदीको घर चाहिँ यहाँ छ, यो हो। म यहाँबाट अब सुतेर जाँदैछु। अनि यो चाहिँ हाम्रो मकैबारी, अनि यता चाहिँ हामी घर जाने बाटो। अब म घरतिर जाँदैछु। अनि हेर्नु न मकै, हाम्रो मकै यत्रो भइसकेको रहेछ, खाने खाने बेला भइसकेछ। अनि सो हाम्रो ल यस्तो छ हाम्रो गाउँ चाहिँ। ल ओ म चाहिँ घर आइसकेँ, चाबी खोल्दैछु। ल यो चाहिँ हाम्रो घर। म चाहिँ आफ्नो घरतिर स्थान गरिसकेँ। हो मेरो यो घरमा चाहिँ कोही पनि बस्नुहुन्न नि त, पहिला दिदी बस्नुहुन्थ्यो, अनि अहिले दिदी पनि अहिले पोखरातिरै जानुभएको छ। अनि त्यही भएर अहिले चाहिँ घर मात्रै छ। अनि यसो आएको बेलामा सफा सफा गरेर जानु पर्छ। त्यही हो। कोही बस्नुहुन्न, यस्तै छ, यस्तै छ। यता बस्नुहुन्थ्यो दिदी, दिदी हुनुहुन्न। मान्छे नबस्ने भएपछि यस्तै हो बरै। भित्र भ्याइयो। अब यहाँ, अब यतापट्टि गर्छु, अनि म हजुरसँग भेट्छु है। कस्तो यो ठुलो पोछा रहेछ कि, हेर्नु यो ठुलो, त्यो उचाल्नै गाह्रो भयो कि। अब चाहिँ मेरो यहाँ आँगनको पालो, म आँगनलाई सफा गर्छु। सुरुमा चाहिँ यहाँ झारहरू उखाल्छु। आधी त उखालिसकेँ, यहाँ कति थियो झारहरू, यो चाहिँ उखालिसकेँ। अनि फेरि भिडियो पो बनाउनु पऱ्यो भनेर फेरि भिडियो सुरु गरेँ। यता पनि अलिअलि उखाल्दै थिएँ। अनि ल यही हो, यो चाहिँ हाम्रो घर गाइज। यता अर्को आन्टीको घर, छिमेकीको घर, अनि उता पनि छ अर्को छिमेकीको घर। ल अब म चाहिँ यो सबै झारहरू उखाल्नु पर्ने हुन्छ। यताको अलिअलि उखालेँ, अब म झारहरू उखाल्छु। ल गाइज हेर्नु ल, ए हाम्रो मकै, वाउ। छतमा जाँदैछु है, छतको पनि हालत हेरौँ के कस्तो छ। ल म चाहिँ अब छतमा आइसकेँ। ओ my God, छतको हालत हेर्नु न। यता लडाइँ छ, यता ड्रागन। वाउ, उठाउन पर्यो गाइज, हेर्नु न। ए साँच्चै हाम्रो घरमा गाडी पनि आउँछ नि बाटोमा। ए पोखरा भीमनाथ जाने गाडी। यहाँदेखि यता वालिङ, अनि यता यो बस भएकोतिर बिरुवा, अनि यतातिर भीमाद, यता यो बाटो वालिङ, यसरी चाहिँ जान्छ। ल हाम्रो गाउँमा हजुरहरूलाई सरर देखाउँछु ल एकचोटि। ल ल वा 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 वा, ब्युटिफुल पो छ त हाम्रो गाउँ त फेरि एकदम। ल यही हो। आहा, दिदीले त खतरा रोपेको रहेछ ड्रागन फ्रुट त। यहाँ पनि छ गाई चाहिँ हेर्नु है, म तपाईँलाई देखाउँछु ल फेरि। यहाँ पनि रहेछ। म लुगा धुन लागेको, हेर्नु न यहाँ झोलाको हालत यस्तो भयो कि पानी पऱ्यो क्या आउँदा आउँदै बाटोमा, पानी नपरेको भए त यस्तो हालत हुन्न थियो। पानी पऱ्यो, अब लुगा सुगा धुन पर्ने हुन्छ। गनाइसक्यो होला, चिसो थियो कपडा। धुनु पऱ्यो।
झोला पनि धुन पऱ्यो, के के छ सबै निकाल्न पऱ्यो। हेर्नु यहाँ पोतको मास्क साक्स पोको पत्याउरो। अनि लुगा धोएर अनि म हजुरहरूसँग भेट्छु। मैले लुगा नि त्यहाँ भिजाइसकेको छु। तर कस्तो ठुलो पानी आयो क्या धारामा, ओहो देखाउँछु है। लुगा धोइसकेँ, अब म लिएर जाँदैछु है। अब छतमा सुकाउनु पर्ने हुन्छ, म चाहिँ छत जाँदैछु ल लुगा सुकाउनको लागि। कस्तो ढाड दुख्यो कि। यस्तो मान्छेले नि के गरिहाल्छ र होइन। सामान म देखाउँछु ल कति धेरै छ, म आफै छक्क पर्छु कि। ल हेर्नु, 1 2 3 गो। ओ हेर्नु यहाँ, यहाँदेखिको यतादेखिको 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 यतादेखि हेर्न थोरै छैन। यो देखेर म छक्कै पर्छु। हेर्नु त, यो पुरानो सालको कति धेरै छ कि, म आफै छक्क पर्छु। My God, हेर्नु न आलु, सहरतिर यही आलु किनेर खानुपर्छ। यहाँ हेर्नु न, यहाँ यसरी सुतिराखेको छ, गाह्रो छ। यता लसुन, यो कति महँगो छ, कति महँगो छ, कति महँगो छ, यो भन्दा नि महँगो छ यो। हेर्नु त यहाँ यसरी बसिरहेको छ। अनि यो मनले के भन्छ? सो त्यही हो। अब मैले यहाँको कामहरू चाहिँ सकेँ, सफा यताउति गरेँ, लुगासुगा धोएँ। अब चाहिँ फेरि म माथि जान पर्ने हुन्छ दिदीकोमा। खानासाना बनाउनु भयो कि भएन, बनाएको छैन भने म आफै गएर अब बनाउनु पर्ने हुन्छ। अब चाहिँ म यहाँबाट फेरि लागेँ है गाइज। अब चाहिँ म माथि जान्छु। माथि अब दिदीले के के गर्नुभयो, के के गर्नु भएन। अब म चाहिँ यहाँबाट हिँडेँ ल।